तपाईँहरू देख्न सक्नुहुनेछ वरिपरिको वातावरण यस्तो रहेको छ, घाम यस्तो छ, देख्न सक्नुहुनेछ। आजको वेदर अत्यन्तै राम्रो, सुन्दर, एकदम क्लिन रहेको छ। आजको समयमा चाहिँ हामी यसो खुट्टा चाहिँ तन्काउनको लागि निस्किन्छौँ सधैँ। यस्तै छ। हजुर
टमाटर रहेछ
के भन्यो?
टमाटर
छ एक्सर्साइज रनिङ गर नि त।
सक्दैन।
यस्तो माथिको वेदर कति राम्रो छ आज, एकदम क्लिन। बाटोको अवस्था यस्तै छ, के गर्ने, बर्खा लाग्यो अब चाहिँ गाह्रो छ बाटो, यस्तै हुन्छ। कता जाने हो? यस्तै छ, हिँड्ने छ। त्यो यो त फलै छैन क्या, भ्याइएछ यो त होइन, पाकेर पनि। अस्ति एउटा त खाएको। सिन देख्न सक्नुहुनेछ।
जाने बेलामा मामा घर सँगै जाने खाना। अनि गल्याङतिर त हामी त्यही 12-1 बजीतिर गाडी चढ्यो पुग्न्न त।
हुन्छ,
अनि 11 बजे गल्याङ पुग्छ, 12-1 2 बजीतिर गयौँ पनि।
आँप देख्न सक्नुहुनेछ, आँप आँप मजाले फलेको छ।
अनि
यस्तो छ नासपाती पुरै खेरमा गएर जान्छ, आजभोलि कसैले खाँदैनन्, के छ गाह्रो छ, यस्तै छ। यस्तो रमाइलो हरियाली ठाउँमा बसिएछ नि त, अब डाँडाकाँडा देखाउन पर्यो सबै जनताहरूलाई, कहाँ बसेर रहेछन् भन्ने खालको हुनसक्छ होइन। हाम्रो गाउँतिर सबै चिज जे पाइन्छ सबै यता पनि सेम हो कि, केही फरक छैन।
गाउँ त गाउँै हो नि, के नपाउने पहाडी भेग एउटै, यो पहाडी नै हो।
गाउँै हो कि तर लगभग लगभग ढुक्कुर हेर ढुक्कुर उड्यो उड्यो उड्यो,
त्यसलाई ढोकुर भन्नु हुँदैन नि,
के हो त,
त्यस्तो
कहाँ फिस्ट। यसको फुल कस्तो मिठो बास्ना हुन्छ,
सिमरे फुल
के हो रे होइन
हो कि सिमरे फुल भन्छ हामी।
र? हो तर अलिकति यहाँ बाटो चाहिँ के भयो यस्तो।
ल फर्को मार्न गइसक्नु
ल जाऊ त तिमी, सक्छ सक्दैन हेरौँ ल, कतिको रहेछ तिम्रो तागत हेरौँ है, तागत हेरौँ है।
तपाईँ झऱ्यो भने हजुर।
ए गाह्रो मुस्किलै, हामी त यस्तो है, गाह्रो भयो नि तिमीलाई बाँकी। कसको आँखा लाग्यो मेरो खुसीमाथि, झ्याइकिरी झ्याइकिरी। हेलो के छ, के छ खबर?
Everything all right.
How are you?
Everything all right.
Please give a message to all the subscribers. Subscribe Mr. Deepak Rana channel.
What is meaning of pressure?
ल हाम्रो स्कुल जाने बाटो, हाम्रो स्कुल चाहिँ यहीँ रहेको छ है।
कति सानो खाल्टो बनेर रहेछ यहाँ फलले, कस्तो राम्रो देखिएको न सिन।
अहिले त्यो उस भएको ठाउँ हुन्छ, तलबाट देखिन्छ राम्रो।
के कहाँबाट
तल
आकाश निलो अनि सेतो बादलको कम्बिनेसन कति राम्रो। ल फाइनली चाहिँ हामी खुट्टा तन्काइसकेपछि चाहिँ आइसक्यो हाम्रो स्टेसनमा आइयो। अब हामी चाहिँ यहाँ चिसो हावा लाग्छ अनि केही समय चाहिँ हामीले चिसो हावा ग्रहण गरेर चाहिँ होइन अगाएर अब साँझ भात खान पनि पर्दैन।
खाइन्न सर, एकछिन भात के भन्छ, एकछिन भात पनि खाइन्न।
एक थाल भात खाइन्न, कहाँ खान्छु त मैले एक थाल।
अन्त बसेँ।
त्यो सत्यवाणी एफएम रहेको छ यहाँ चाहिँ, तपाईँ देख्न सक्नुहुनेछ होइन। यहाँ एफएम सत्यवाणी एफएम रहेको छ यहाँ हाम्रो बिहारी 3 रानीपानीको। नमस्कार हजुर, स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा।
हजुर धन्यवाद।
तपाईँको विचारमा जीवन के हो, यसो दुई शब्द भनिदिनु होला।
जीवन भनेको लाइफ हो।
ए कति छोटो उत्तर दिनुभयो तपाईँ जस्तो सटिक मान्छे चाहिँ भेट्दाखेरि मलाई अत्यन्तै खुसी लाग्यो।
दुई शब्द भन्नुभएको। हजुर thank you.
यस्तै उत्तर लेख्नुभयो भने तपाईँले अवश्य पनि जीवनमा ठुलै सफलता हासिल गर्नु सक्नुहुनेछ भन्ने मेरो आशय रहेको छ।
सफलता हासिल गर्नु। I hope so. हजुर मलाई पनि त्यो आशा लिएर नै अगाडि बढिरहेको छु सर म पनि।
ल धन्यवाद तपाईँलाई, हाम्रो कार्यक्रममा आइदिनु भयो र हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् thank you. मलाई यसरी बोल्नु, मलाई पनि यसरी दुई चार शब्द के अरे राखिदिन अनुरोध गर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मनी के लाग्छ भने वास्तवमा मलाई भन्ने त
ए।
यस्तै छ। साँझको समयमा चाहिँ यतिखेर ठ्याक्क हाम्रो 6-7 बजेको समयमा चाहिँ एकदमै यहाँ फ्रेस हावा लाग्छ होइन, अत्यन्तै फ्रेस, नन पल्युटेड एयर भन्छ होइन, एकदम फ्रेस हावा लाग्छ यहाँ, जसले गर्दाखेरि एकदमै खुसी लाग्छ क्या भित्रै मनबाट चाहिँ। अब जति दिउँसभरि जति चाहिँ हाम्रो पीडा अथवा जति चाहिँ हामीले दुःख गरियो होइन, त्यो सबै कुराहरू हामीले बिर्सिन्छौँ कि यहाँ आइसकेपछि। अत्यन्तै राम्रो छ। यहाँबाट चाहिँ पारीका दृश्यहरू पनि देख्न सक्नुहुनेछ, डाँडा काँडा देख्न सक्नुहुनेछ, यस्तो राम्रो दृश्यहरू होइन। यता पर्वत रहेको छ र पारी चाहिँ गुल्मी रहेको छ। सबै दृश्य चाहिँ मजाले देख्न सकिन्छ। Someone asks you what is beauty and what is beauty, then you don't have to go so far away. You can see around your surrounding, you can see our fresh air, you can see a sky with cloud and blue sky, and you can see the greenery of the environment, you can see the green forest, and you can see the hills and mountains around here. This is the real beauty. You don't have to go anywhere, you can look around your surrounding. The real beauty is hiding within yourself. ल फाइनली अब हामी चाहिँ कोठातिर लाग्यौँ। अब खानपिन खाना पकाउनु पर्ने अवस्था छ। आज चाहिँ खाजा खाने कुरो भएको छ है, कस्तो हुन्छ अब हेरौँ। त्यहाँ चौपारीमा झन् अत्यन्तै चिसो हावा लाग्छ है। त्यहाँ चौपारीमा पनि हामी कहिलेकाहीँ जान्छौँ, अत्यन्तै फ्रेस हावा लाग्छ। ओके फाइनली हामी चाहिँ रुममा आइयो।